हेलो एन्ड हाई गाइज, र आजको यो भिडियोमा पनि हामी तपाईहरूलाई पोखरामा सबैभन्दा फेमस थिचेको आलु खाने ठाउँमा तपाईँलाई लिएर जाँदैछौँ।
हो नि, थिचेको आलु हिजोदेखि खान मन लागेको थियो र आज हामी चाहिँ फाइनली त्यो ठाउँमा जाने नै छौँ। Keep watching our video.
हामी फाइनली पृथ्वी चोकमा आइपुगेका छौँ र पृथ्वी चोकबाट करिब पैदलमा यदि हिँड्दै जानुहुन्छ भने 15 मिनटको दूरीमा र यदि साधनमा स्कुटर, बाइक अथवा कुनै गाडीमा जानुहुन्छ भने तपाईँहरूलाई म्याक्सिमम् 2 देखि 3 मिनटमा चाहिँ तपाईँहरू थिचेको आलु पाइने स्थानमा तपाईँहरू पुग्न सक्नुहुन्छ। अहिले हामी जान लागेको ठाउँलाई सन लभ रेस्टुरेन्ट भनेर यो परिचित छ र सन लभ रेस्टुरेन्टमा थिचेको आलु मात्र नभएर मोमो, ससेज अनि चाउमिन, विशेष गरी नेपालीहरूलाई मनपर्ने डिसहरू चाहिँ त्यहाँ हामीलाई उपलब्ध गराइन्छ। र करिब 2-3 वर्षभन्दा अगाडिबाट नै यो ठाउँ चाहिँ पोखरामा परिचित रहेको छ, पपुलर नै छ र हामी पनि बेला बेलामा जाने गर्थ्यौँ। र आजको यस भिडियोमा चाहिँ हजुरहरूलाई पनि त्यो ठाउँ लिएर अनि त्यसपछि त्यहाँ कस्तो के पाइन्छ भन्ने कुरा देखाउन चाहिँ मन लाग्यो र विशेष आज चाहिँ हामी थिचेको आलुमा नै फोकस रहेर त्यसैको भिडियो चाहिँ हजुरहरूलाई दिन्छौँ। पुल कट्ने बित्तिकै यहाँहरूले पोखरा रङ्गशाला देख्न सक्नुहुन्छ, पोखरा स्टेडियम। र रङ्गशाला कटिसकेपछि यहाँहरू लेफ्ट साइडमा चाहिँ एउटा अफ रोड आउँछ र त्यो अफ रोडबाट तपाईँहरू अगाडि बढ्नुपर्ने हुन्छ। र यहाँ पनि हामी अलिकति अगाडिबाट चाहिँ अफ रोडतिर लाग्छौँ, हाइवेबाट हामी अलिकति साइडमा लाग्छौँ। बुद्ध चोक पुग्नुभन्दा ठ्याक्कै अगाडि यहाँहरूले सनलभ रेस्टुरेन्ट देख्न सक्नुहुन्छ। पहिला चाहिँ छेउमा त्यो सटर, एउटा टिन रुफमा चाहिँ दुईवटा सटर भएको घर थियो पहिला। अगाडि यो अहिले चाहिँ सरेको छ भनेको छ, तर धेरै टाढा छैन, लाइक जस्ट त्यहीसँग टाँसिएको एउटा घरमा चाहिँ अहिले सरेको छ। सो यहाँ देख्न सक्नुहुन्छ सनलभ रेस्टुरेन्ट, पोखराको फेमस थिचेको आलु। सो यो चाहिँ बुद्ध चोक हो। बुद्ध चोकबाट हामी लगभग लेफ्ट साइडतिर पनि हामी जानुपर्छ। हामी जाँदैछौँ। दिउँसोको 2-3 बजेपछि मात्र यहाँ चाहिँ एकदमै भिड हुने गर्छ र त्योभन्दा अगाडि चाहिँ लगभग खुल्ला नै रहन्छ। यसैले यहाँहरू अलि अगाडि जानुभयो भने आफ्नो अर्डर पनि छिटै नै आउँछ। हाम्रो अर्डर पनि हामीले गरेपछि लगभग 5 मिनटमा रेडी भएको थियो र हामीले केही चाहिँ त्यहीँ बसेर खायौँ थोरै र अलिकति हामीले प्याक पनि गरेर लग्ने भयौँ। र हाम्रो अर्डर हामीलाई एक प्लेटको 120 रुपियाँ परेको थियो, जसमा 10 पिसेस जति आउँथ्यो, 10 पिस जति। र मोमोको लागि चाहिँ हामीले बफ मोमोलाई 140 तिरेका थियौँ भने मेबी चिकन र पोर्क पनि पाइँदो रहेछ। र चिकन र पोर्कको लागि चाहिँ हामीले प्राइस त सोधेनौँ, तर प्रोभाब्ली त्यो 160सम्म जान सक्छ होला। हामी प्याकिङ गर्दैछौँ है त। फोन पे गरौँ है। हुन्छ, फोन पे नै गर्छु।
होइन, फोन पे होइन, क्यासै गर्नु अहिले।
यो पनि आयो खै, लौ त यो चाबी। ओके, सो हामी आइसकेका छौँ सनलभबाट। लगभग थिचेको आलु लिएर अब हामी रेडी भएका छौँ। अब हामी घरतिर लाग्छौँ है त। तपाईँहरूलाई खोलेर कस्तो छ के छ देखाउँछु। ओके फ्रेन्ड्स, सो अब हामी खोल्दैछौँ। भर्खरै हामीले लिएर आयौँ है यो प्याकेज। हामीले चाहिँ यो 3 प्लेट जति लिएर आएको थियौँ है, 3 प्लेट जति। सो you can C थिचेको आलु है।
यसलाई हामीले मिलाएर राख्छौँ प्लेटमा पहिला चाहिँ। सो यसलाई
मिलाउ मिलाउ।
मिलाएर राख्छौँ, not throwing.
मिलाउ मिलाउ।
बेसिकली थिचेको आलु भन्छ नि, आलुलाई उसानेर अनि थिच्छन् होइन। अनि यो उनीहरूको चाहिँ छुट्टै यो मसला छ जसले गर्दा चाहिँ यसलाई अलिकति टेस्टी बनाउँछ है, नत्र नर्मली आलु नै हो। अनि आलुलाई थिचेपछि अनि डिप फ्राई गर्ने, त्यही नै हो वास्तवमा यसको कन्सेप्ट चाहिँ, अकर्डिङ टु what होइन। ओहो के हो, बोनस हालिदिउँ क्या धेरै, त्यो त हुन नपर्ने हो। अझै छ चटनी, अझै छ। सो हामीसँग चाहिँ बेसी, हामीसँग लगभग 30 पिसेस जति हुनुपर्ने, एक प्लेटमा 10 पिस जति आउँछ भनेको थियो।
चटनी पनि एकदम मिठो छ है।
हट एन्ड स्पाइसी, मिठो छ। ल अब यहाँ अनि एकदमै अनयुजुअल कम्बिनेसन छ, पपकर्न पनि छ साइडमा। I don't know त्यो पपकर्न चाहिँ किन आयो है।
पपकर्न चाहिँ मलाई मनपर्छ कि चियासँग खाने भनेर।
होइन होला नि।
अनि चटनी बिचमा राख।
चटनी एउटा प्लेटमा राखेर गर्न
उस गरौँ न, दुइटा ब्राइड र ग्रुमलाई चाहिँ बिचमा राखिदिनु।
के हो त्यो ब्राइड रुमलाई।
उयसमा हाल्दै यसरी हाल।
ब्राइड र ग्रुमलाई बिचमा राखिदिनु।
ल now we are ready with our थिचेको आलु।
ल swimming pool ready भयो।
ओके, म ट्राई गर्दैछु, हेर्नुहोस्। Dip it in the sauce and then
क्या कुछ त बोलो भाउजू, यो रियाक्सन।
मिठो छ।
एकदम मिठो छ, किनभने अरू ठाउँमा चाहिँ थिचेको आलु भन्ने बित्तिकै अलिक सिम्पल खालको है स्टिकमा ल्याएर दिन्थ्यो, तर यहाँको चाहिँ जुन यो लागेको मसलाहरू भित्रभित्र पुगेको छ, भित्र त भन्नु मिल्दैन, बाहिर जस्ट स्पाइसी एकदम छुट्टै टेस्ट छ क्या। I love it है।
हिजोदेखि नै क्रेभिङ भइरह्यो हामीलाई है आलु खाने भनेर। ओके, ल अब क्यामेरा पर्सनले नि खानुपर्छ होला।
क्यामराम्यानलाई भोक लाग्यो। देखो देखो, अर्कालाई नदी। अरे।